सुजिता नेपाली। अनुरोधको लागि अनुरोध गर्दै पाल्नुभएका सहभागी उपप्रमुख श्री मञ्जली शाक्य खचालज्यूलाई बोलाउन चाहन्छु।
धेरै जसोलाई यो न्यायिक समितिले के के गर्छ, हामीले केही विवाद पऱ्यो भने कहाँ जाने, अनि मेलमिलाप भनेको कसरी हुन्छ, कसरी गर्छन्, वडाले गर्छ कि न्यायिक समितिमा जानुपर्छ, त्यो विषय पनि धेरैलाई थाहा नभएको कारणले विवादहरू परिराख्दाखेरि हामी अदालत जाने, प्रशासनमा जाने गर्छौँ। त्यसकारण विवादहरू सुरु हुँदाखेरि चाहिँ एकैचोटि अदालत जान नपरोस्, अझ न्यायिक समितिसम्म पनि आउन नपरोस् भनेर सबैलाई कानुनको विषयमा केही बेसिक कुराहरू, त्यो पुरै चाहिँ कानुनी ऊ चाहिँ पढाउने होइन, हामीले बेसिक कुराहरू घरायसी कानुनहरू तपाईँहरूलाई चाहिने जन्म दर्तादेखि जन्म हुँदादेखि लिएर प्रशासनसँग जोडिएको डकुमेन्टहरू, कागजपत्रहरू बनाउनेदेखि लिएर अंशदेखि लिएर नागरिकतादेखि लिएर ती कागजपत्रहरू कहाँ कहाँ बनाउने र कहीँ कतै छिमेकीसँग आफ्नै घरको अंशबन्डाहरूदेखि लिएर केही विवादहरू भयो भने कहाँ जाने, कसरी चाहिँ के के गर्न सकिन्छ भनेर त्यो आफूलाई दैनिक जीवनमा चाहिने विषयहरूको हामीले यहाँ चाहिँ कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। यसलाई हामीले नियमित पनि गर्दै जानु छ र धेरैजसो चाहिँ हामीले मान्छे चेन्ज गरेर गत वर्षको लिएकोले भन्दा अब फरकले लियोस् भन्ने पनि छ। दोहोऱ्याएर लिनुभयो भने अझ तपाईँहरूमा समूहमा तपाईँहरू नै सबभन्दा उत्कृष्ट बन्न पनि सक्नुहुन्छ र तपाईँहरूले नै आफ्नो समूहमा, टोलमा यो कानुन सम्बन्धी, मेलमिलाप सम्बन्धी कक्षाहरू सञ्चालन गर्न पनि सकियोस् भनेर पनि हामीले चाहिँ यो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। तपाईँहरू सबैलाई 2 दिन यो बसेर अब तल एउटा उद्यमीको पनि क्लास हुँदैछ, उहाँहरू चाहिँ भोलि चाहिँ यहाँ जोइन गर्ने भनेर भन्नुभएको रहेछ। त्यसकारण पनि यहाँ आज चाहिँ पहिलाको भन्दा अलिकति चाहिँ उपस्थिति कम पनि छ। यहाँहरू सबैलाई यो कार्यक्रममा पालिदिनु भयो। यो जाडोको मौसम, त्यो पनि आज मान्नेहरूले चाहिँ धेरैजसो अब अङ्ग्रेजी वर्षको नयाँ वर्ष पनि भन्छन्। अब हाम्रो क्रिस्चियन भइसक्नुभएका क्रिस्चियनहरूलाई मान्नेले पनि यो नयाँ वर्षलाई मान्नुहुन्छ। यहाँहरू सबैलाई यो नयाँ वर्षको पनि म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र न्यायिक समितिले चाहिँ हामीले यो कानुन भनेर पढेर अनि कानुन बुझ्ने, अनि धेरैजसो अहिले वडामा पनि लैङ्गिक हिंसा भनेर पनि तपाईँलाई पढाउँछ, कानुन पनि तपाईँलाई पढाउँछ। कानुन बुझेन भने दुःख पाउँछ, धेरैजसो हिंसाहरू हुन्छ भनेर पनि हामी भन्छौँ। कानुन बुझेन भने सानो विवादले पनि हामीले धेरैजसो मान्छेहरू सर्वोच्चसम्म त्यो यसो हेर्दाखेरि तपाईँ हाम्रो विवाद होइन, हामीले हेर्दा बाहिरबाट चाहिँ यस्तो सानो कुराको लागि पनि मान्छेहरू दसौँ वर्ष बिसौँ वर्षसम्म अदालत धाएर आफ्नो समय, आफ्नो खर्च, आफ्नो भइभरको चाहिँ इफोर्ट जति, इनर्जी जति सबै त्यो मुद्दामा चाहिँ खेलेर बिताइरहेको पनि हामीले देखाएको छौँ। र हामी कहीँ पनि त्यो सर्वोच्चसम्म मुद्दा लडेर अनि कार्यान्वयन गरी पाऊँ भनेर न्यायिक समितिमा आउँछन् कि 10 वर्ष 20 वर्ष मुद्दा लडेर फेरि चाहिँ न्यायिक समितिमा आएर त्यो फैसला कार्यान्वयन गरी पाऊँ भनेर फेरि आउनुहुन्छ। त्यो देख्दै गर्दाखेरि चाहिँ सानो सानो विवादहरू त 10 वर्ष 20 वर्ष समय दिनुपर्ने त होइन। जुन बेला जहाँ सुरुवात भयो त्यही नै त्यसको चाहिँ निराकरण गर्न सक्यौँ भने मान्छेको समय पनि जोगिन्छ, स्वास्थ्य पनि जोगिन्छ, मान्छेको पैसा पनि जोगिन्छ। सबै आफ्नो चाहिँ ऊर्जाशील जुन टाइम छ उत्पादनमा, समृद्धिमा लगाउनु पर्ने त्यो टाइम पनि चाहिँ सही ठाउँमा लगानी गर्न सक्छौँ भन्ने पनि हाम्रो आशय छ। त्यसकारण हामीले चाहिँ यो विषयलाई न्यायिक समितिमा बसिराख्दाखेरि बुझेर चाहिँ अब यो विषयलाई हामीले कानुनी सचेतनाको रूपमा तल तल कमसेकम सबैलाई नै, अब यहाँ 3 लाख झन्डै झन्डै 3 लाख चाहिँ हाम्रो मतदाताहरू हुनुहुन्छ, सबैलाई त पढाउन गाह्रै हुन्छ। तर टोल विकासको लागि, महिला समूहको लागि प्रतिनिधित्व गर्नुहुने पदाधिकारी समूहलाई मात्रै हामीले पढाउन सक्यौँ भने पनि, सदस्य केहीलाई पढाउन सक्यौँ भने पनि उहाँहरूको मार्फत आफ्नो टोलमा, आफ्नो समाजमा, आफ्नो घरमा चाहिँ विवादहरू सकेसम्म न्यून होस् भन्ने हाम्रो आशय र उद्देश्य छ। आज हाम्रो आदरणीय आमाहरू, सिनियरहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि म चाहिँ स्वागत गर्न चाहन्छु कार्यक्रममा। यो कानुनी सचेतना केही बुझौँ केही जानौँ भनेर यहाँहरू पाल्नु भएकोमा। आज अङ्ग्रेजी नयाँ वर्ष, म यसको चाहिँ एउटा कथाको पनि मान्छेको सुरुवात कसरी भयो भनेर यो बाइबल अनुसार चाहिँ है, हामी कोही हिन्दू मान्छौँ, कोही बुद्धिस्ट मान्छौँ, एउटा छोटो कथा यहाँहरूलाई सुनाउँछु। कहाँबाट चाहिँ हाम्रो चाहिँ यो विवादहरू, कहाँबाट हाम्रो चाहिँ यो मानव जीवनको चाहिँ सुरुवात भएर यो अवस्थामा आयो भनेर। एउटा चाहिँ अब पहिला हामी परमेश्वर भन्छौँ, भगवान् भन्छौँ, उसले चाहिँ दुईजना मान्छे, एउटा पुरुष एउटा महिला चाहिँ सृष्टि गर्यो अरे। अनि त्यो सृष्टि गरिसकेपछि उनीहरूलाई चाहिँ एउटा बगैँचा, सबै कुरा खानेकुरा सबै भएको बगैँचा बस्न खान सबै हुने चाहिँ एउटा चाहिँ ठाउँ चाहिँ बनाएर दिएछ अरे। त्यो स्वर्गको एउटा टुक्रा भनौँ न। त्यहाँ चाहिँ त्यो परमेश्वरले चाहिँ दुईवटा रुख चाहिँ फलेको फल चाहिँ नखाऊ, अरू चाहिँ सबै तिमीहरूको लागि हो भनेर दिएको अरे। त्यो फल चाहिँ उनीहरूलाई अब लोभ पनि थिएन, सबै कुरा पाउने भएपछि त्यो दुईवटा रुखमा हेर्नुपर्ने जरुरी पनि हुँदैन, नखाऊ भनेको खाएन, नखाइकन बस्यो। तर चाहिँ एक दिन चाहिँ एउटा सर्प आएर, अब कथामा सर्पले पनि बोल्छ पहिलाको उसमा, अनि सर्प आएर चाहिँ तिमीहरूलाई त्यो रुखको फल किन नखाऊ भनेको थाहा छ परमेश्वरले, त्यो खायो भने त्यो एउटा चाहिँ लाइफको फल, एउटा चाहिँ नलेजको फल, त्यसले चाहिँ तपाईँलाई ज्ञान दिन्छ, चेतना दिन्छ, त्यो खायो भने चाहिँ तिमीहरू पनि अमर हुन्छ, एउटा खायो भने चाहिँ तिमीहरू पनि एकदम ज्ञानी हुन्छ, नलेजले फुलफिल हुन्छ, त्यसपछि त्यो भगवान्भन्दा पनि तिमीहरू चाहिँ पावरफुल हुन्छ भनेर त्यो दुईवटा फल चाहिँ नखाऊ भनेको भनेर भनेछ। त्यसपछि अब मान्छे त हो, खाउँ भन्ने त लागिहाल्छ। त्यसपछि एउटा फल चाहिँ त्यो नलेजको, जुन चाहिँ अब मान्छेलाई त चेतना सबभन्दा ठुलो हुन्छ नि त अमर बन्ने भन्दा, त्यो नलेजवाला स्याउ चाहिँ उसले केटीले चाहिँ महिलाले खाएको भन्छ, महिलाले चाहिँ आधी खाएर चाहिँ अनि त्यसले चाहिँ पुरुषलाई पनि ल तिमी पनि आधी खाऊ भनेर दिएछ अरे। त्यसपछि दुवैले खाएपछि त उनीहरूलाई त होस आयो, उनीहरू त लुगा पनि थिएन, के पनि थिएन। त्यसपछि अब चेतना भइसकेपछि त ए हाम्रो त लुगा छैन भन्ने होस आयो, अब चेतना पनि आउन थाल्यो। त्यसपछि लोभ पनि पलाउन थाल्यो बिस्तारै बिस्तारै। अनि भगवान्लाई त थाहा भयो यिनीहरूले त्यो स्याउ चाहिँ खाएछ भनेर आएर कुरा गर्दाखेरि चाहिँ त्यो पुरुषले मैले खाएको होइन, उसले खाएको, मैले आधी मात्रै उसले दिएको मात्रै खाएको भनेर भन्यो। अनि उसले पनि मैले खाएको होइन, त्यो सर्पले खाऊ भनेर मैले खाएको, मैले आफैले त्यो टिपेर खाएको होइन, उसले चाहिँ मलाई चाहिँ यो खाऊ भनेर लोभ जगाइदियो, त्यसपछि मैले खाएँ भन्यो। अनि सर्पले पनि मैले त उनीहरूले के गर्छ भनेर यसो भनिहेरेको पो त, मैले खाऊ भनेको होइन भनेर सबैले दोष चाहिँ एकले अर्कोलाई, त्यो मैले खाएकोले खाएको भनेको भए त हुन्थ्यो नि। हामी मान्छे पनि कस्तो भने दोष चाहिँ आधा आधी त सबैको हो नि, त्यहाँ तिनैजनाको दोष छ नि, तर तिनैजनाले के गर्छ, मेरो दोष होइन नि, मैले खाएको होइन नि, उसले खाऊ भनेर खाएको, उसले दिएर खाएको होइन, मैले त टेस्ट पो गरेको, उसले के गर्छ भनेर तिनैजनाले दोष दिन मानेन। त्यसपछि चाहिँ त्यो तिनैजनालाई अब तिमीहरूले हामीले नगर भनेको काम गर्यो, अब चाहिँ भोग्नको लागि चाहिँ पृथ्वीमा जाऊ भनेर तिनैजनालाई, सर्पलाई अनि मान्छे दुईजनालाई पृथ्वीमा पठाइदियो भन्छ। अनि त्यसपछि चाहिँ हामी सबैमा त्यो सर्प भनेको चाहिँ उसलाई अब कहिले पनि तिमी उठ्न नसकोस्, जहिले पनि घस्रेर मात्रै हिँड्ने भनेर चाहिँ श्राप दियो भन्छ। तर त्यसको सिम्बल चाहिँ के हो भने सर्प भनेको विषालु चिज, उसँग विष हुन्छ। हामी पनि अरूको कुरा सुनेर हिँड्छौँ नि, सर्पको रिप्रेजेन्ट भनेको त्यो विषालु छ, त्यसले चाहिँ लोभ देखाउँछ, त्यसले ईर्ष्या गराउँछ। त्यसको कुरा चाहिँ हामीले सुन्यौँ भने हामीमा चाहिँ लोभ पलाउँछ, ईर्ष्या पलाउँछ, द्वेष पलाउँछ भनेर त्यो रिप्रेजेन्ट गरेर चाहिँ मान्छे यहाँ चाहिँ महिलालाई चाहिँ अब प्रसव पीडा भोग्नु परोस्, किनभने झुट बोल्यो उसले गल्ती गरेको स्वीकारेन भनेर महिलाले चाहिँ त्यो भोग्नुपर्ने भनेर पृथ्वीमा पठाएको। पुरुषले चाहिँ तिमीहरूले अब दुःख नगरिकन चाहिँ खान पाउँदैन, किन त्यहाँ त आनन्दले खाइरहेको थियो नि, अब झुट बोल्यो उसले चाहिँ आफूले गरेको गल्तीको स्वीकार नगरेपछि तिमीहरू चाहिँ दुःख गर्नुपर्छ भनेर यहाँ पठाएको भनेर भन्छ। त्यसकारण चाहिँ सबै धर्मले हामीले यो बाइबलको एउटा कथा मैले आज नयाँ वर्ष भएर सुनाएको, हाम्रो मान्छेहरू बिचमा पनि विवाद के गरी हुन्छ भन्दाखेरि त्यही कथासँगै जोडिन्छ। हामी हिन्दू धर्म मान्छौँ, कृष्णले लोभ नगर पनि भनेको छ, कर्म गर फलको आशा नगर भनेको छ। त्यसको अर्थ भने तपाईँले गर्नुपर्ने कर्म चाहिँ सबैले गर्नुपर्छ, कहाँ कहाँ के आफ्नो भूमिका छ सबै गर्ने, तर चाहिँ लोभ चाहिँ नगर्ने भनेको छ। बुद्धले पनि जे जस्तो अवस्था छ, जस्तो परिस्थिति छ, दुःख होस् कि सुख होस्, त्यसलाई स्वीकार गर, घरभित्र होस् बाहिर होस्, किनभने त्यसले विवादको सिर्जना गर्दैन। तपाईँले अलिकति अरूले नमिठो बोल्यो भने उप्रति हामी द्वेष राखिहाल्छौँ, त्यो मान्छे मन पर्दैन। अलिकति मिठो बोल्यो भने ओहो यो पो मेरो मान्छे राम्रो मान्छे रहेछ भनेर बोल्छौँ। तर केही पनि कुरा राम्रो चिज होस्, राम्रो मान्छे होस्, नराम्रो मान्छे होस्, दुःखको परिस्थिति होस्, सुखको परिस्थिति होस्, कुनै पनि चिज चाहिँ सधैँभरि रहँदैन, त्यो क्षणिक मात्रै हो। हामीलाई मिठो लाग्ने कुरा पनि एकछिन खाउन्जेल हो, हामी रमाइलो गर्छौँ एकछिन हो, राम्रो लुगा लिएर लाउँछौँ एकछिन हो, पछि भएपछि फेरि त्यो पुरानो हुन्छ, मन पर्दैन। कहीँ पार्टीमा जान्छौँ एकछिन हो, गहना किनेर लाउँछौँ त्यो पनि एकछिन हो, पुरानो भएपछि त्यो फेरि थन्किन थाल्छ।
हाम्रो जीवन चाहिँ यत्तिकै नै चलि नै रहन्छ। हामीले परिस्थिति जस्तो अवस्थामा छ त्यसलाई त्यही अवस्थामा स्वीकार गर्ने, दुःख पनि एकछिनलाई हो, पछि गइहाल्छ नि, त्यसलाई चाहिँ मैले फेस गर्न सक्छु, म त्यो फेस गर्ने तागत राख्छु भनेर सोच्यो भने त्यो पनि गइहाल्छ। अब खुसीमा धेरै नमात्तिनु भन्छ नि, खुसी भनेको पनि सधैँभरि त रहँदैन नि, 24 घन्टा कोही पनि खुसी हुन सक्दैन, त्यो पनि गइ नै हाल्छ। त्यसकारण हाम्रो सबै धर्म परम्पराले सबै कुरा हामीलाई सिकाएको छ, लोभ नगर्नु, ईर्ष्या नगर्नु, द्वेष नगर्नु, कसैप्रति चाहिँ दुराभाव नगर्नु, नराम्रो व्यवहार चाहिँ नदेखाउनु भनेर सबैले सिकाएको छ। तर त्यो धर्म चाहिँ हामी गर्छौँ, त्यो व्यवहारलाई चाहिँ हामीले अनुसरण चाहिँ धेरैले गर्दैनौँ। त्यही भएर पनि हाम्रो समाजमा चाहिँ कता कता विवाद चाहिँ सबैतिर रहन्छ। लोभको विवाद, अब सम्बन्धमा पनि बुढाबुढीले मैले भनेको मानेन, मैले यस्तो एक्सपेक्ट गराएको थिएँ उसले गरेन, गरेको 100वटा काम गरे हुन्छ तर त्यो चाहिँ देख्दैन, एउटा नगरेपछि अब चित्त दुखाएर हामी मैले भनेको काम गरेन भनेर चाहिँ चित्त दुखाउने वातावरण हाम्रो घरबाटै सुरु हुन्छ। जहाँ सम्बन्ध छ, जहाँ सम्पत्ति छ, तपाईँले यसो केलाएर हेर्दा हुन्छ, जहाँ सम्बन्ध छ, जहाँ सम्पत्ति छ त्यही मात्रै विवाद हुन्छ। त्यो के पनि नभएको अब सरहरूलाई मैले आज भर्खर भेट्दैछु, उहाँहरूसँग मेरो विवाद हुनुपर्ने केही नै छैन, किनभने त्यहाँ सम्बन्ध पनि छैन, उहाँहरूसँग केही लेनदेन पनि मेरो कारोबार केही पनि छैन, त्यहाँ विवाद हुँदैन। त्यसकारण हामीले जड के हो त, विवादको जड कहाँबाट सुरु हुन्छ, त्यसमा मेरो भूमिका चाहिँ के हुनसक्छ भनेर पनि एकदम डिटेलमा बुझ्न सक्यो भने यो विवादहरू कम गर्नु हाम्रो उद्देश्य हो। विवाद कम भयो भने अहिले जति पनि समाजमा मान्छेलाई रोग लागिरहेको छ त्यो पनि एउटा रिसको कारणले धेरै रोगहरू चाहिँ रिसले, जलनले, द्वेषले लाग्छ। अहिले त पहिला जस्तो त्यो के अरे लोभ गर्न पनि कहीँ जानु पर्दैन, फेसबुकमा हेऱ्यो भने पनि एकदम राम्रो मान्छेको लुगा र गहना या चाहिँ राम्रो मान्छेको टिकटक देख्यो भने हामीलाई जलन हुन थाल्छ। त्यसले पनि नकारात्मक हामीलाई असर गरिरहेको हुन्छ। हामीले चाहेर नचाहेर नदेखेर कसैसँग झगडा गऱ्यौँ, झगडा गर्दाखेरि मैले त के पनि बोलिनँ, म चुप लगाएर नै बसेको थिएँ, अर्कोले छिमेकीले चाहिँ मुख छाड्यो, के के भन्यो, त्यो सुनेर पनि उसलाई पनि तनाव हुन्छ, उसले बोल्यो हामीले सुन्यौँ, हामीलाई पनि तनाव हुन्छ। तर मुखले हामीले जवाफ नफर्काए पनि मन मनै त यो त यस्तै रहेछ त्यस्तै रहेछ, हामीले त सबै त दिमागले त सोचिहाल्छ नि। भनेपछि त्यो दिमागले नै हाम्रो सोचको कारणले हामीलाई रोग पनि जन्माइरहेको हुन्छ, हामीलाई प्रगतिको बाटोमा जान पनि दिइरहेको हुँदैन र हामी आफ्नै कारणले सबै वरिपरिको चाहिँ वातावरण पनि हामीले बिगारिरहेको हुन्छौँ। त्यसकारण हामीले एकदम डेप्थमा गएर सानो सानो चिजहरूलाई पनि विचार गरेर सोच्न सक्यौँ भने यो धरतीमा यही नै तपाईँसँग दुःखको सोचमा तपाईँसँग दुःख छैन, तपाईँले नराम्रो कुरा सोच्नु भएन भने स्वर्ग भनेको त्यही हो भन्छ। तपाईँले सानो कुरालाई पनि एकदम ठुलो पहाड बनाएर त्यो पुरै दुःखको चाहिँ मनस्थिति बनायो भने त्यो नर्क भनेको त्यही अवस्थाको हो भन्छ। मर्त्यलोक भनेको दुःख र सुख दुइटै कुरा चाहिँ यसो टाइम अनुसार आउँदै गर्नेलाई चाहिँ त्यो मर्त्यलोक भनेर मान्छेको लोक भनेर भनिन्छ। त्यसकारण सबै अवस्था चाहिँ हाम्रो सोच र हाम्रो मानसिकताबाट जन्मिन्छ। त्यसकारण विवाद न्यूनीकरण गर्नलाई हामीले कानुनी सचेतना भनेर कार्यक्रम त राखेका छौँ, त्यो एउटा पार्ट मात्रै हो। तर साँच्चै नै न्यून गर्ने हो भने चाहिँ हामी आफूले आफूलाई पनि सुधार्नुपर्छ, आफैले आफूलाई पनि विवाद निम्त्याउने काममा हामीले लानु हुँदैन। तर कसरी जन्मिन्छ भन्ने कुरा त्यो बिउ थाहा पाउन सकेनौँ भने त आगोको झिल्को भनेको सानो हुन्छ, त्यो चाहिँ अन्नको बिउ पनि एउटा गेडा मात्रै हुन्छ, तर त्यसले चाहिँ प्लेटफर्म पायो भने आगोले पनि पुरै घर पुरै बस्ती जलाइदिन सक्छ, बिउ पनि एउटा सिडले पनि सबैतिर चाहिँ उर्वरा बनाइदिन सक्छ। त्यसकारण हामी सबैको दिमागमा, हामी सबैको मन मस्तिष्कमा जस्तो लोभ, लालच, द्वेषहरू छ त्यसलाई हामीले कम गर्न नसकेसम्म चाहिँ जति नै हामी शिक्षित भए पनि, शिक्षित त हामी आमा बुवाको पालोमा स्कुलै जान पाउँदैन थियौँ, त्यति पढ्नै पाउँदैन थियौँ। अहिले त अशिक्षित भनेको मान्छे नै छैन, सबै शिक्षित छ। एसएलसी या ब्याचलर या +2 नगरेको मान्छे नै छैन। अहिले त धेरै जसो त डिग्री गरिसकेका मान्छेहरू धेरै छ, तैपनि विवाद चाहिँ हल भएन। त्यसकारण हामीले हाम्रो यो एजुकेसनले मात्रै हुने पार्ट होइन, तर चाहिँ जडसम्म कानुनको विषयमा पनि जानकारी भयो भने तपाईँहरूले दुःख चाहिँ नपाउनुहोस्। केही विवाद चाहिँ आफूलाई, आफ्नो छिमेकीलाई, आफ्नो वरिपरि, आफ्नो परिवारलाई पर्यो भने पनि यहाँहरूको माध्यमबाट चाहिँ त्यो विवादहरूको हल गर्न सकियोस् भन्ने पनि हाम्रो आशय, हाम्रो उद्देश्य छ। किनभने हामीले ललितपुर महानगरपालिकालाई समृद्ध महानगर बनाउने भनेका छौँ। समृद्ध महानगर बनाउनुको लागि तपाईँहरू बिचमा सौहार्द सम्बन्धको विकास हुन जरुरी छ। किनभने सम्बन्ध नराम्रो भइसकेपछि कुनै न कुनै विवाद भइसकेपछि त्यो दुईटा व्यक्तिबीच, दुई परिवारबीच, समाजबीचमा हामीले गर्नुपर्ने कामहरू, हामीले गर्नुपर्ने उत्पादन, हाम्रो बालबच्चामा दिने शिक्षादेखि लिएर हामी कुनै जबमा, कुनै रोजगारमा, कुनै उत्पादनमा छौँ भने पनि हाम्रो समय चाहिँ अननेसेसरी नचाहिने ठाउँमा चाहिँ हाम्रो खर्च हुन्छ र हामी समृद्धको बाटोमा र एउटा सभ्य समाज निर्माण गर्न सक्दैनौँ। त्यसकारण पनि हामीले कानुनी सचेतना कार्यक्रम यस अर्थमा ल्याइरहेछौँ कि यहाँहरू सबैले बेसिक कुराहरू बुझ्नुहोस्, बेसिक कुराहरू जान्नुहोस्। कहीँ केही विवाद भयो भने मेलमिलापको माध्यमबाट हामी आफैले चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्ने पनि यहाँहरू सबैले सिक्नुहोस् भन्ने कुराले पनि यो कानुन भनेर कुनै चाहिँ कानुनको ठेली होइन कि तपाईँहरू आफैले नै विवादहरूको यस्तो यस्तो विवादहरू छ भनेर बरु सोधेर अन्तर्क्रिया गरेर यो कार्यक्रमलाई अगाडि बढाउनु भयो भने कमसेकम 2 नम्बर वडाभित्र जहाँ चाहिँ सक्रिय एकदम महिला, यहाँ सदस्य पनि चारैजना महिलाहरू हुनुहुन्छ कि, र समाजलाई पनि साँच्चै नै रूपान्तरण गर्ने हो भने हामीले महिला भनेको पहिलो शिक्षिका घरको भनेर भन्छौँ। बच्चाहरूलाई हामीले जन्माउँछौँ, हुर्काउँछौँ, पढाउँछौँ, स्कुल जानु अगाडिदेखि नै सबै महिलाको भूमिका हुन्छ। अब साँच्चै नै समाजलाई सभ्य बनाउने हो भने, साँच्चै नै समाजलाई समृद्ध बनाउने हो भने पनि अब महिलाहरू एकचोटि सचेत हुनैपर्छ। अघि मैले कथामा भने जस्तै त्यो ज्ञानको फल त हामीले खायौँ, तर आधा आधी मात्रै खायौँ, कता कता हामी चाहिँ हराए जस्तो भइरहेछौँ। त्यसकारण त्यो ज्ञान चाहिँ अब जगाउन जरुरी छ, हामी सबै सचेत हुन जरुरी छ। र यो समाजलाई रूपान्तरण गर्नको लागि पनि महिला दिदीबहिनीहरूले अलिकति सहनशील हुनुभयो, अलिकति हामीले लोभ कम गऱ्यौँ, किनभने हामीलाई धेरै आरोप पनि छ। धर्मग्रन्थमा पनि महाभारत महिलाको कारणले भयो भन्छन्, रामायण महाभारत महिलाकै कारणले सृष्टि भयो भन्छन्, मनुस्मृति पढ्ने हो भने सबै दोष महिलालाई दिएको छ। त्यसकारण अब महिला सचेत हुन जरुरी छ, महिलाले राम्रो काम गर्न जरुरी छ। आफ्नो एउटा घर, आफ्नो एउटा समूह, आफ्नो एउटा टोललाई मात्रै हामीले सभ्य बनाउने अभियानमा लाग्यौँ भने पनि साँच्चै नै विवादलाई न्यून गर्न सक्छौँ भन्ने हामी अभियानमा छौँ। यहाँहरूले हाम्रो अभियानलाई साथ दिएर यो कार्यक्रममा पाल्नु भएकोमा धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। 2 दिन यो सिकाइले तपाईँहरूको जीवनमा, तपाईँहरूको समाजलाई केही न केही, किनभने विवाद कसैलाई पनि नपरोस् भन्छु म, त्यसकारण तपाईँलाई काम आओस् भन्दिनँ, तपाईँको मार्फतबाट अरू कसैको विवादलाई निराकरण गर्न सकियोस्, त्यो एउटा सामाजिक काम पनि हो, सामाजिक रूपान्तरण पनि हो। कोही पनि विवादमा नपरोस्, कोही पनि अदालतसम्म जान नपरोस् भन्ने उद्देश्य ललितपुर महानगरपालिका न्यायिक समितिले लिएको छ। त्यसकारण यो अभियानमा यहाँहरूले पनि साथ दिनुहोला भन्ने पनि आग्रह पनि गर्दै पुनः एकपटक सबैलाई नयाँ वर्षको शुभकामना। यहाँहरूको 2 दिनको बसाइ सुखद रहोस्, 2 दिनमा केही नयाँ कुरा सिकेर जानुहोस् भन्ने कुराको पनि शुभकामना व्यक्त गर्दै।
कानुनको विज्ञ नभए पनि त्यो कानुन अलिकति हेरेर पनि समय अनुसारले परिवर्तन हुँदै जान्छन् कानुनहरू र त्यो नेपालको संविधान अनुसारले फेरि कानुन कतिपय बनिरहेको हुन्छ। आज एउटा कानुनमा हामीले पढ्दै गर्छौँ भने भोलि फेरि कानुन संशोधन भएर धेरै कुराहरू छन्। तर लिस्टमा हामीले हाम्रो वडावासीहरूले चाहिँ जान्नुपर्ने चाहिँ आधारभूत जुन कानुनी पक्ष अति आवश्यक छ र सधैँ हाम्रो दैनिक दिनचर्यामा आउने कानुनहरू जसरी जन्मदर्तादेखि लिएर मृत्युदर्तादेखि लिएर हरेक सिफारिस, त्यस पछाडि सरकारीको कामकाजको भाषाहरू कुराहरू चाहिँ हामीले यति मात्रै जाने पनि हामीले कसैको अगाडि जानको लागि हामी निर्धक्क रूपमा बोल्न सकेपछि हामी पछाडि परिँदैन र अगाडि बढ्न सक्छन् र हामीले सधैँ अध्ययन पनि गर्नुपर्छ। र अहिले हामीले देख्छु वडा कार्यालयमै आउँदाखेरि चाहिँ अब एउटा घटनापछि के गर्नु पर्यो भनेर के पनि थाहा छैन र त्यो निवेदनको ढाँचा लेख्नु पनि कतिपय चिजहरू आएको छैन र विशेष गरी धेरैमा छ त्यो। र ती अगाडि बढ्नको लागि चाहिँ हामीले यी कानुनहरू नै अब जस्तो प्रोजेक्ट वर्कबाट त छैन र ती टिपोट यहाँहरूले गर्नुहोला र यहाँहरूले ती कार्यक्रममा आफूलाई लागेको कुरा पनि सोध्नुहोला होइन। अब अहिले हरेक चिज आउने भनेको नागरिकता कुराहरू बढी, विशेष गरी नागरिकता र नागरिकताको कुरामा अहिले गैर आवासीको अर्कै आयो नागरिकको कुरामा छ भने हाम्रो नेपालको संविधानले जुन अस्ति जुन अब भारतीयसँग बिहे गरेर चाहिँ जस्तो बालबालिकाहरूको चाहिँ नागरिकता सम्बन्धमा संशोधन गरेको तर त्यसको चाहिँ अहिलेसम्म पनि निर्णय चाहिँ आएको छैन जस्तो लाग्छ मलाई। र त्यस्तो समस्याहरू छन् र अन्य कुराहरू पनि हामीले बसाइसराई गर्छन्। मैले एउटा बसाइसराई यस्तोसम्म भेटेँ कि अब हाम्रो सबै ठाउँमा आफ्नो आफ्नो पालिकामा आफ्नो आफ्नो नियम छ र हिजोको मौखिक र फोनको भरा चल्ने रहेछन् र ती बच्चाको नागरिकता लिन आउँदाखेरि त्यो बच्चा नजन्मेको त्यो नजन्मेको मिति अगाडि नै बसेर आइसक्यो, नाम राखेर आइसक्यो, यस्तो पनि देखियो होइन। ती त्यस्ता चिजहरू चाहिँ हामीले कसरी गर्ने। र अहिले नागरिकताको प्रतिलिपि लिनुहुन्छन्, हामी काठमाडौँबाट ललितपुर सरी, ललितपुरबाट भक्तपुर जान्छौँ, अनि हामी नागरिकताको प्रतिलिपि जानु पऱ्यो भने हाम्रो पहिला जहाँ भक्तपुरबाट ललितपुर आएको छ भने फेरि भक्तपुरै गएर प्रतिलिपि लिइदिने चलनहरू, ती त्यस्ता साधारण कुराहरूले गर्दाखेरि हामीले दुःख पाउनु परेको छ धेरै अहिले। र ती दुःख पाउनलाई चाहिँ त्यसलाई हामीले कागजलाई सधैँभर अपडेट राख्नको लागि त्यो हामीले कहिले पनि घरमा गएर हेरे पनि हेर्दैनौँ र त्यसमा धेरै कुराहरू मिस्टेक भएको पनि अहिले हामीले छु। र सँगै यी कानुनमा आउँदाखेरि सँगै विवादित कुराहरू पनि छन् र अहिले 25 सरदरले घर भाडाको कुराहरू विवाद छन्, ती विवादकै वडाबाटै समाधान कतिपय सुरुमा वडामै आउँछन्, त्यसपछि जग्गाको विवादहरू, ती सबै हाम्रो ईर्ष्या, इगो र एक अर्काको साधारण कुरामा डिस्कस परिसकेपछि त्यो निस्किने कुराहरू र एकले अर्कालाई दुःख दिने कुराहरूले चाहिँ ती विवादहरू चाहिँ त्यसरी उत्पन्न भएको चाहिँ मैले यहाँ पाएको पनि छु। त्यसलाई चाहिँ अब हामीले उत्पन्न नहुनु हुँदाखेरि हामीले पहिला हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ र हामीले जहिले पनि राम्रो सोच्यो भने कम्तीमा मरिलाने जिन्दगीमा केही छैन भनेर सोच्यो भने चाहिँ पुग्छ जस्तो लाग्दैन। हामीले मान्छे मृत्यु हुँदाखेरि पशुपति पुग्छ भने पशुपति हेर्दाखेरि आहा केही छैन जिन्दगी त के काम छ र गौशाला आएपछि फेरि हाम्रो चाहिँ यो दिमाग चाहिँ फेरि परिवर्तन पनि हुन्छ। त्यसलाई चाहिँ हामीले अलिक परिवर्तन गर्नुपर्छ। किन भन्दा एउटा परिघटना छ, 12-15 वर्ष अगाडि घटना होला र हरेक कुरामा हामीले यो पारिवारिकबाटै निस्किने कुराहरू विवाद धेरै जस्तोहरू र दाजुभाइको परिवारमै आउने हो। र ती कुराहरूमा हामीले अहिले मैले भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो पुर्खाले आर्जेको सम्पत्तिहरूमा र त्यो पुर्खाले नगरे भए ती चिज हामी बसोबास छैन र हामीले मेहनत गरेको चिज चाहिँ अर्को ठाउँमा कहीँ किन्दाखेरि हामीले बसोबास गर्दाखेरि त्यहाँ बुझेला, तर पुर्खौली सम्पत्तिमा धेरै जस्तो विवाद र ती विवाद गर्दै गर्दाखेरि त्यो परिवार भनेर सकारात्मक सोचले चाहिँ होइन अब केही तलमाथि भए पनि सहेर एउटा चाहिँ कसले खायो त दाजुभाइले बढी खायो भन्ने किसिमले गयो भने त्यो समाधान भएको छ। होइन एक दिन छोड्दिनँ भन्ने ठाउँमा चाहिँ त्यो विवाद हुँदा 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 सर्वोच्चसम्म अदालत पुग्दा छ। तर त्यो पुग्दै गर्दाखेरि हामीले कसलाई गर्यो भन्दा आफू सिद्धेको थाहा हुँदैन र हामीले अधिवक्ता खोज्नै पर्ने हुन्छ। अधिवक्ताज्यूहरूले पनि हाम्रो विक्रम सरै हुन्छन् होइन, अधिवक्ताज्यूहरूले पनि पहिल्यै थाहा हुन्छन् कतिपय चिजहरू कानुन हार जितको फैसला, तर त्यो भने हुँदैन। किन भन्दाखेरि मुद्दा लडेपछि एउटाको अर्को मुद्दाको किनारा लाउनै पर्छ, दुई तिन तर्फबाटै हुन्छन्। ती मुद्दा लड्दै जाँदाखेरि हामी हाम्रो कमाएको सम्पत्ति हामी सिधाउँदै गएको छौँ भने चाहिँ हामीले बुझेको हुँदैन। लास्टमा त्यो सम्पत्तिको जोड्न थाल्यो, त्यो पैसा जोड्न थाल्यो भने सम्पत्तिको आधी भाग चाहिँ सिधिसकेको अवस्थामा छ। तीसँग किन गर्दा भन्दाखेरि योभन्दा अगाडि एउटा सिओले नापेको थियो त्यो जग्गा केसमा चाहिँ, सिओले नापेको केसमा हेर्दै जाँदाखेरि त्यो दाजुभाइ थियो, दाजुभाइ मध्येमा चाहिँ बाहिर देखिरहन्थे, एउटा बिचमा चाहिँ कोही अब उचाल्ने रहेछन्, एउटा दाई एउटा जाँडखार एउटा रोडमा लडिराखे, अनि त्यस केही दिन हप्ता दिनपछि फेरि अर्को ठाउँमा जाँदा भाइ चाहिँ कारण के रहेछ भन्दा जग्गाको विवादमा, सिमाना विवादमा पनि नाप्दा नाप्दा सिओले नाप्नुसम्म पुगेको थियो। अब सिओले नाप्दा त्यहाँ घर पनि बन्ने होइन, पत्ती पनि बन्ने होइन, त्यति एउटा सम्झने मान्छे नभएको भएर त्यो एउटा ठ्याक्कै सम्झाउँदाखेरि त्यो केसै सिद्धियो र आफ्नो आफ्नो बाटो अहिले राम्रो गरेर छन्। त्यो हो सबभन्दा ईर्ष्यामा आउँछ र त्यसलाई हामीले यो हटाउनु पनि पर्छ यो हाम्रो दिमागबाट चाहिँ, र हामीले जे जस्तो अगाडि जाँदाखेरि चाहिँ अगाडि बढाउनु पर्छन् भन्ने चाहिँ हो। त्यही भएर मैले यो कानुनी प्रशिक्षण अति जरुरी छ। हामीले 5 वर्ष लगभग भयो होला एकचोटि हामीले योभन्दा बाहिर टाढा गएर चाहिँ एउटा कानुनी प्रशिक्षण राखेको थियौँ। लगभग हामीले सूर्य विनायक गरेर राखेको थियौँ भक्तपुरमा, किन भन्दाखेरि यो अति जरुरी छ। र अरू कार्यक्रमहरू सबै सिक्छन्, सिप विकास सिक्छन्, हामीले धेरै तालिमहरू दिन्छन्, कानुनी प्रशिक्षण दिएको हुँदैनन् भनेर कानुन अति जरुरी छ। त्यो कानुन घरबाट नै यहाँले बुझेर निर्मूल गर्न सके पनि वडा, महानगरपालिका, अदालत चाहिँ धाउनु पर्दैनन् र आफ्नो खेर समय पनि फाल्न पर्दैनन् र घर व्यवहारमा मिलेर गयो भने स्वच्छ सुन्दर परिवार पनि बनाउन सक्छन् भनेर चाहिँ यो कानुन प्रशिक्षण अति जरुरी छ भनेर हामीले त्यसरी नै राखेका थियौँ। र अहिले जुन यो कार्यक्रमभरि चाहिँ अब यहाँले आज पनि छ, भोलि पनि छ। यहाँ हेर्दा आज मात्रै देख्नु भएको छ, भोलि पनि उपस्थित भइदिनु होला। र भोलि आफ्नो सहकर्मी कोही छ, साथीभाइहरू छ भने यहाँहरूले भोलि पनि अरूलाई बोलाइदिनु होला। र भोलि अलिकति बढ्छ नै होला, मैले अलिकति युथ पनि राख्नु होला। र भोलि तलको कार्यक्रम पनि सिद्धिँदाखेरि सङ्ख्यागत रूपमा हुन्छन्, किनभने सबैले सिक्नुपर्छ। यो केही कुरा यसबाट, यो कार्यक्रमबाट तपाईँले दुई तिनवटा मात्रै सिके पनि त्यसलाई आफूलाई उपलब्धि रूपमा जान्छ। अब यो मुद्दाको किनारा लाउँदै गर्दाखेरि वडामा पनि हामीले मेलमिलाप केन्द्र स्थापना गरिसकेको छ, यहाँलाई थाहा नै छ। मेलमिलापमा 5जना पक्षको रूपमा चाहिँ अगाडि छ र केही कुराहरू वडामा विवाद आउँदाखेरि हामीले मेलमिलापमा पठाउँछु र मेलमिलाप गरेपछि नसकेपछि महानगर पठाउँछु। र त्यस्तै चलन फेरि अहिले अदालतमा पनि छ। अदालतमा नि मुद्दा गर्दा गर्दा एकचोटि अदालतले चाहिँ मेलमिलापमा पठाउँछ होइन, त्यहाँ मिल्न नसकेको मात्रै अगाडि बढाउँछन्। ती हुनाले चाहिँ मेलमिलापकर्ताहरू पनि हामीसँग 5जना हुन्छ र 5जना मध्येमा उहाँले सबै ट्रेनअप विषयहरू लिएर उहाँले चाहिँ अब कानुनी रूपमा चाहिँ यो मेलमिलापमा लान्छन् र टुङ्गो पनि लाग्छ। र योसम्म नआओस्, आउन नपरोस् भन्ने चाहिँ यहाँले सिकेर आफ्नो साथीभाइलाई पनि सिकाउनु होला र सदैव सकारात्मक सोचले नै अगाडि बढ्नु होला। त्यो सोचले राम्रो बढ्यो भने हरेक समस्या त्यहीँ हल हुन्छ। यो दुनियाँ स्वास्थ्य स्थिति हाम्रो अहिले पछिल्लो प्रेसर, तनाव, यी सबै त्यसबाट नै व्यवस्थापन हुन्छ जस्तो लाग्छ। अब तनाव पनि व्यवस्थापन दिनुपर्ने जस्तो छ। अब हामी केही समयपछि यो तनाव व्यवस्थापन दिँदैछौँ कि तनावले हाम्रो अहिले धेरै रोगहरू बढ्दैछन् र तनावले धेरै मृत्युवरण पनि भएको छ। अब हामीले आज देख्दा देख्दा भोलि के भयो भन्ने मान्छे अहिले आज देखाएको छ भोलि छैन भनिदिन्छन्।
सम्पूर्णमा ललितपुर महानगरपालिका न्यायिक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। ललितपुर महानगरपालिका न्यायिक समितिले अघिल्लो वर्ष पनि हजुरहरूको घर दैलोमा कानुन भनेको के हो भनेर कानुनी सचेतना कार्यक्रम हजुरहरूलाई सिकाउँदै आउनुभएको छ। यसै क्रममा यो वर्ष पनि हामी हजुरहरूको ओडामा आएर व्यवहारिक कानुन, मेलमिलाप, नागरिकता सम्बन्धी दुई दिनको समय लिएर हजुरहरूलाई हाम्रा सहजकर्ता ज्यूहरूले नजानेको कुरा सिक्ने र हजुरहरूले जानेको कुरा पनि एक अर्कामा छलफलको माध्यमबाट अरूलाई बुझाउने कोसिस गर्नुहुनेछ। हजुरहरूले यहाँ आफ्नो भरपुर समय दिएर नजानेको कुरा सिकेर र जानेको कुरालाई पनि एक अर्कामा बाँडेर यो समय बिताउनुहुनेछ भन्ने आशा हामीहरूले लिएका छौँ। कानुन भनेको बुझ्नुलाई त्यति सजिलो त छैन, किनकि हामी कानुनी पढेको मान्छे पनि होइनौँ, तर व्यवहारिक कानुन त हामीले बच्चैदेखि बुझ्दै आइरहेको छौँ। हाम्रो बुवा आमाहरूले गर्नुभएको न्यायदेखि लिएर व्यवहारदेखि लिएर अलिअलि त हामीलाई ज्ञान पनि छ। सकेसम्म आफ्नो टोलमा, आफ्नो छिमेकमा र आफ्नो समूहमा आएको विवादहरूलाई ओडा हुँदै, नगरपालिका हुँदै सर्वोच्च अदालतसम्म नपुगोस् भन्ने उद्देश्यले नै हजुरहरूको घर दैलोमा आएर यो कार्यक्रम सञ्चालन गरेका छौँ। हजुरहरूले आफूले जानेको बुझेको कुरालाई आफ्नो समूहमा पनि साथी दिदीबहिनीहरूलाई सिकाएर विपदहरू सकेसम्म आउन नदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छौँ। यसै गरी हजुरहरूको यो 2 दिनको बसाइ शुभ रहोस् र धेरैभन्दा धेरै सिकेर जानुहोस् भन्ने शुभकामना दिँदै।